तत्कालीन नेकपा माओवादीको नेतृत्वमा सञ्चालित 10 वर्षे सशस्त्र युद्धकै जगबाट नेपालमा संघीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएको मानिँदै आएको छ। माओवादीको उक्त युद्ध 2063 मङ्सिर 5 गते भएको विस्तृत शान्ति सम्झौता मार्फत शान्तिमा परिणत भएको थियो। तर पनि माओवादीले उक्त सशस्त्र युद्धलाई जनयुद्धको रूपमा परिभाषित गर्दै आएको छ। तर यही जनयुद्धको सवालमा शीर्ष राजनीतिक दलहरूबीच नै तर्क वितर्कहरू भने अझै हुने गरेका छन्। जनयुद्धको व्याख्याको सवालमा बेलाबखत दलका नेताहरूबीच संसद र सडकमै विवाद हुने गरेका छन्। यसअघि भदौमा बसेको प्रतिनिधि सभाको बैठकमा एमाले सांसद योगेश भट्टराईले माओवादी आन्दोलनलाई हिंसाको रूपमा परिभाषित गरेका थिए भने उनले माओवादी आन्दोलनकै कारण देश विकासमा धेरै पछाडि धकेलिएको आरोप समेत लगाएका थिए।
अध्ययनले भन्छ कि यदि यो देशमा माओवादी हिंसा 10 वर्ष नभएको भए नेपालको विद्युतमा योभन्दा ठुलो क्रान्ति हुन्थ्यो। किनभने माओवादीले कतिवटा ट्रान्समिसन लाइन पड्कायो, कतिवटा तपाईँको चाहिँ सब स्टेसनहरू पड्कायो, त्यहाँ विद्युत उत्पादन गर्न खोलामा गएका कति व्यवसायीहरूलाई चन्दा उठाएर भगायो, असुरक्षाको कारणले लगानी भएन। त्यस कारण अध्ययनले के भन्छ भने यदि माओवादीको 10 वर्षको त्यो हिंसा नभएको भए 75 सालमा होइन सभामुख महोदय, 65 सालमा यो देशमा लोड सेडिङ मुक्त हुने थियो।
डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता मिलानको सम्बन्धमा सिर्जित विवादको सवालमा बोल्ने क्रममा माओवादी आन्दोलनकै कारण विद्युत क्षेत्रमा उल्लेख्य प्रगति हुन नसकेको भाव प्रकट गर्दै सांसद भट्टराईले युद्धलाई नै हिंसा भनेपछि संसदमै हंगामा मचिएको थियो। यसको विपक्षमा रहेर माओवादी सांसदहरूले समेत योगेशको अभिव्यक्तिलाई आपत्ति जनाएका थिए। माओवादी युद्धको सवालमा हुने तर्क वितर्कहरू अझै सतहमै देखिएका छन्। केही दिनअघि माओवादी युद्धमै सामेल भएका एमाले उपाध्यक्ष रामबहादुर थापा बादलले जनयुद्धलाई हिंसा भनेका थिए। हिंसा नै युद्ध भएको र युद्ध वर्ग संघर्षको रूप हो भनेका बादलले केपी ओलीले भन्ने गरेको हिंसामा आफ्नो कुनै आपत्ति नभएको समेत सार्वजनिक अभिव्यक्ति दिएका थिए। उनको यो अभिव्यक्ति समेत चर्चाको विषय बनिरहेको छ। यही अवस्थामै प्रधानमन्त्री केपी ओलीले प्रजातन्त्र दिवसलाई जनताको दिवसको रूपमा मनाउनु पर्ने भन्दै माओवादी युद्धलाई भने हिंसाकै रूपमा परिभाषित गरेका छन्।
नेपालमा 7 साल मनाउने कि नमनाउने धेरैले यसको प्रश्न पनि गरे साथीहरूलाई थाहा छ। कुन कुन दिवस मनाउने, 7 साल नमनाउने भन्ने मैले भने सबभन्दा ठुलो परिवर्तन ल्याउने दिवस नमनाएर नेपालमा कुनै दिनले सबभन्दा ठुलो परिवर्तन ल्याएको छ भने 7 साललाई, त्यही दिन चाहिँ नमनाएर अरू दिन मात्रै मनाउने भन्ने कुरा यो लोकतान्त्रिक आन्दोलनलाई अस्वीकार गरे हो। एकातिर जनयुद्ध भनेर मान्छे मारेकोलाई भन्न रुचाउने, हिंसालाई जनयुद्ध भन्न रुचाउने, अर्कातिर त्यत्रो परिवर्तन ल्याउने कुरालाई मान्न, त्यसलाई स्वीकार्न रुचि ठ्याम्मै नहुने, यस्ता खालका तत्त्वहरू छँदैछन्।
यसपछि आइतबारको प्रतिनिधि सभाको बैठकमा पनि प्रचण्डले अध्यादेशको विषयमा दिएको टिप्पणीलाई जवाफ फर्काउँदै एमाले सांसदले माओवादी युद्धका कारण देशको प्रगति 50 वर्षपछि धकेलिएको आरोप लगाएका छन्। मुलुकले अहिले सामना गरिरहेको गरिबी तथा पछौटेपनलाई समेत उनले माओवादी युद्धसँगै जोडेर टिप्पणी गरेका छन्।
अध्यादेश ल्याउनु पर्यो, 6 दिनले के हुनेवाला थियो र अध्यादेश ल्याइयो भनेर प्रश्न गर्नुभयो। विगत 35 वर्षमा एमाले र कङ्ग्रेसले नगरेको कुरा के 6 दिनमा गर्नुपर्ने थियो र यसो गरियो भनेर उहाँले भन्दै रहनुभयो। म स्मरण गर्न चाहन्छु, यहाँहरूले विगततिर फर्किनुहोस्, हामीले के गर्यौँ के गरेनौँ, हामी खुला छलफल गर्न तयार छौँ। तर तपाईँहरूले युद्ध, यो मुलुकमा युद्धको तुयालो नमडारिएको भए, युद्धको आगो नबलेको भए यो मुलुकले खरबौँ रुपियाँको आर्थिक नोक्सानी बेहोर्नु पर्ने थिएन, खरबौँको पूर्वाधार नोक्सानी बेहोर्नु पर्ने थिएन। त्यही कारणले यो देशले आज 50 वर्षपछि धकेलिएको छ। हामी आज अविकास, यो पछौटे, यो गरिबीको स्थितिबाट, यो दुष्चक्रबाट हामी गुज्रिनुपर्ने अवस्था भएको छ। त्यस कारणले आफ्नो अर्काको आङमा जुम्रा देख्दा आफ्नो आँखमा भैँसी कुदेको हेर्नुपर्छ कि पर्दैन, देख्नुपर्छ कि पर्दैन?
माओवादीले 10 वर्षसम्म लडेको युद्ध जनयुद्ध वा हिंसा, यो विषयको बहस अहिले गम्भीर रूपमै चलिरहेको देखिन्छ। संविधानले यसलाई सशस्त्र संघर्ष भनेको भए पनि दलहरूबीच भने विवाद कायमै देखिन्छ। यस्तो अवस्थामा माओवादीले भने उक्त आन्दोलनलाई जनयुद्धकै रूपमा परिभाषित गर्नुपर्ने अडान लिँदै आएको छ। एमालेबाट जनयुद्धबारे आएका धारणालाई माओवादीले भने शहीदहरूको अपमान गरिएको रूपमा व्याख्या गर्दै 10 वर्षीय युद्धलाई जनयुद्धकै रूपमा लिनुपर्ने घुमौरो जवाफ दिइरहेको छ।
हामी त्यो शहीदलाई सम्मान गर्छौँ, चाहे झापामा होस्, चाहे सुखानीमा होस्, चाहे थिरबमको कुरा होस्, चाहे जनयुद्धको कुरा होस्, हामी देशको निम्ति प्राण आहुति गर्ने शहीदहरूलाई हामी सम्मान गर्छौँ। सम्माननीय सभामुख महोदय, तपाईँहरूले यस्तै तर्क गर्दै जानुभयो भने कतै शहीद गेत त भोलि भत्किने होइनन् भन्ने मलाई चिन्ता लागेको छ। कृपया त्यसो नगरिदिनु होला।
न्यायको निम्ति, मुक्तिको निम्ति, स्वतन्त्रताको निम्ति लडेका शहीदहरूलाई हामी जो जहाँ हौँ राजनीतिक रूपमा विमति भए पनि सम्मान गर्न सिकौँ भन्ने कुरा म राख्न चाहन्छु।
माओवादीको आन्दोलनमा ठूलै मात्रामा जनधनको क्षति भएको थियो। यद्यपि यस्तै एकात्मक व्यवस्थाको अन्त्य गरी मुलुकमा संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था स्थापित गराउन सघाउ पुग्यो। तर उक्त आन्दोलनलाई जनयुद्धको रूपमा परिभाषित गर्ने वा हिंसाकै ट्याग दिने भन्ने विषयमा प्रमुख दलहरूबीच नै मतभेद देखिन्छ। माओवादी युद्धले गणतन्त्रात्मक व्यवस्थाको कल्पना गरेर यो व्यवस्थालाई स्थापित गराउन सफल भए पनि नागरिक अवस्थामा खास परिवर्तन नभएपछि यो आन्दोलनको औचित्य के भन्ने प्रश्न समेत खडा भइरहेका छन्। उता एमाले नेताहरूले जनयुद्ध हिंसा हो भन्दै व्याख्या गरिरहँदा माओवादीले बारम्बार उक्त युद्धलाई जनयुद्ध नै हो भन्दै प्रष्टीकरण दिनु परिरहेको हो। यता युद्धपछि भएको विस्तृत शान्ति सम्झौताका बाँकी कामले पूर्णता नपाउनुको कारणले पनि पछिल्लो समय माओवादीले आफ्नै नेतृत्वमा भएको 10 वर्षे युद्ध भारी पर्दै गएको देखिन्छ।